ढिलो हुनुको रिजनहरू, पेरिस एम्बेसीमा फोन किन उठ्दैन, मेल किन चेक हुँदैन, किन कल गरेको रिसिभ हुँदैन, किन डकुमेन्ट ढिलो आइरहेको छ, यो चारवटा अप्सन म तपाईँलाई भन्छु है। हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँहरूले माथि टपिक हेरेर पनि थाहा पाउनु भयो होला। विशेष गरेर आजको टपिक रहेको छ हाम्रो पुलिस रिपोर्ट है, पुलिस क्लियरेन्स सर्टिफिकेट। हामीलाई यो पोर्चुगलमा अति आवश्यक परेको हुनाले गर्दाखेरि र पुलिस रिपोर्ट चाहिँ टोटल्ली डुप्लिकेट रहेको हुनाले गर्दाखेरि फ्रान्समा किन फ्रान्सबाट ढिलो आउँछ त पुलिस रिपोर्ट, किन मेल गर्दाखेरि मेल रिसिभ गर्दैन, किन हेर्दैन, कारण के हो, किन फोन रिसिभ हुन्न है, यो यावत कुराहरू तपाईँलाई म ढिलो हुनुको कारण र फोन नउठ्नुको कारण सबै रिजन बताउनेछु। विशेष डुप्लिकेट पुलिस रिपोर्ट धेरै जाने गर्छ। योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला। छ तपाईँहरूको सपोर्टले नि मेरो 100K पुग्नेछ र यस्तै ताजा ताजा इन्फर्मेसनहरू म लिएर आउने गर्दछु है त। अब भिडियोतिर लागौँ। हामी पोर्चुगलमा धेरै नेपालीहरू बसोबास गर्छौँ, यो हामी सबैलाई थाहै छ, भनिरहनु पर्दैन। त्यही पनि हामीलाई यति बेला पुलिस रिपोर्ट एकदमै आवश्यक परेको छ। किन आवश्यक परेको छ भन्दाखेरि जब हामीले पुलिस रिपोर्ट फिङ्गर गर्नु जाँदाखेरि अति आवश्यक पर्छ। जस्तै कुन कुन देशमा बसेका छौँ, जस्तै पोर्चुगल आउनुभन्दा अगाडि गल्फमा बस्नु भएको छ, या अमेरिका बस्नु भएको छ, या अस्ट्रेलिया बस्नु भएको छ, या क्यानाडा बस्नु भएको छ, या युरोपियन सेन्जेन कन्ट्री आउट बस्नु भएको छ, या सेन्जेन इनभित्र बस्नु भएको छ, या तपाईँ अन्य कुनै कन्ट्रीतिर एसियातिरै बस्नु भएको छ भने त्यो कन्ट्रीको पनि तपाईँलाई पुलिस रिपोर्ट अति आवश्यक पर्दछ है। अनि फर्स्ट प्रायोरिटी त नेपालको पुलिस रिपोर्ट आवश्यक पर्छ। सेकेन्डमा अदर कन्ट्री तपाईँ एक वर्षभन्दा बेसी स्टे गर्नुभएको छ भने त्यो कन्ट्रीको पनि तपाईँलाई अहिले खोजिरहेको छ है। अनि के हुन्छ भने तपाईँले फिङ्गर गर्नुभयो आइमामा गएर, आइमा भन्नुको मतलब तपाईँहरू कसैले नेपालदेखि बाहिर बुझ्नुहुन्न भने आइमा भनेको यहाँ हामीलाई पेपर दिलाउने एउटा संस्था है, प्राइभेट संस्था हो, सरकारद्वारा मान्यता भएको एउटा संस्था। इमिग्रेसनलाई चाहिँ उसले कन्ट्रोल गर्छ। पहिले सेफले गर्थ्यो भने ऊ अहिले आइमाले गर्छ है। यो आइमाले चाहिँ हामीलाई नेपालको पुलिस रिपोर्ट अति आवश्यक रूपमा उनीहरूले खोज्ने गर्छ। किन खोज्छ भन्दाखेरि हामीले नेपालमा केही क्रिमिनल पो गरेको थियौँ कि, या मान्छे मर्डर केस पो गरेको थियौँ कि, या ड्रग्समा फसेको पो थियौँ कि, या नेपालमा यो मान्छेलाई आउट गरेर हाम्रो देशमा आएर लुकेर पो बसेको हो कि, या भागेर पो अहिले आएको हो कि, अनि हाम्रो देशमा आएर कार्ड एप्लाई गरेर बसेको छ, ट्याक्स हालेको छ भनेर उनीहरू छर्लङ्ग थपाउनुको लागि नेपालको पहिलोचोटि पुलिस रिपोर्ट चाहिन्छ। अनि सेकेन्डमा नेपालको पुलिस रिपोर्ट टोटल्ली हामीले अनलाइन एप्लाई गरिसकेपछि परराष्ट्र मन्त्रालयका छाप चाहिन्छ। परराष्ट्र मन्त्रालयका छाप हानिसकेपछि फेरि हामीलाई चाहिँ पोर्चुगलमा हाम्रो एम्बेसी नभएको हुनाले गर्दाखेरि हामीले छाप हान्नुको लागि कि पेरिस फ्रान्स लानु पर्यो कि इन्डिया दिल्ली एम्बेसी लानु पर्यो, दुईटामा एउटाको छाप हानेर आउनु पर्यो है। अनि छाप हानेर आइसकेपछि यहाँ फेरि हामीले त्यसलाई नोटरी भन्छ, या त्यसलाई चाहिँ ट्रान्सलेट पोर्चुगिज भाषामा गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अर्को फेरि अल्कान्त्रामा यहाँको छाप हान्नुपर्छ। यहाँको सरकारले पनि सबै नोटरी भइसकेपछि, सबै लिगलाइज भइसकेपछि यहाँ छाप हानिदिन्छ। त्यसपछि अनि हाम्रो जुन अफिसमा लानुपर्ने बुझाउनु, त्यो अफिसमा हामीले आइमाको अफिसमा लगेर बुझाउनु पर्ने हुन्छ है। त्यो सँगसँगै तपाईँले पहिला बुझाइसक्नु भएको छ, पहिला बुझाइसकेपछि पनि तपाईँको पुलिस रिपोर्ट उनीहरूलाई सक लाग्छ, अरूको भन्दा फरक हुन्छ। अरूको भन्दा फरक भइसकेपछि डुप्लिकेट जस्तो हुन्छ। अनि तपाईँलाई एउटा आइमाले मेल गर्छ, यति दिनभित्र तैँले तेरो देशको पुलिस रिपोर्ट चाहिँ हामीले लिएर फेरि यहाँ अनलाइन पोस्ट गर्दै या हामीलाई पठाइदे भनेर डेट दिन्छ, डेडलाइन हुन्छ। त्यो डेडलाइनभित्र तपाईँले पुऱ्याउन सक्नु भएन भने फेरि आइमाको दिएको डेट 24 घन्टा, जस्तै आज सिद्धिनु छ भने आज सिद्धिएको 24 घन्टा अल्टिमेटम दिन्छ तपाईँलाई त्यो पुलिस रिपोर्ट पोस्ट गर्न। 24 घन्टाभित्र पनि तपाईँले टाइमिङमा पोस्ट गर्न सक्नु भएन भने फेरि तपाईँले आइमामा गएर फेरि टाइम थप्नु सक्नुहुन्छ। त्यो टाइमभित्र तपाईँले जानु पर्यो टाइम थप्नुको लागि है। 24 घन्टा नबित्दै त्यो समयमा चाहिँ तपाईँले आइमामा गएर पुलिस रिपोर्टको लागि डेट थप्नुपर्ने हुन्छ। अनि तपाईँले अर्कोचोटि बकेदा लगेर पोस्ट गर्नुहुन्छ या तपाईँले कसैलाई फरवर्ड गर्दै हुन्छ, कसैलाई यहीँ लिएर आइज भनेर चाहिँ तपाईँलाई भनिरहेको छ। अनि त्यो केसमा म फ्रान्स जानु पर्ने बाध्य भयो। किन भन्दाखेरि मेरो पनि एउटा सामान्य पेरिस नेपाल एम्बेसीमा मेरो पनि काम थियो। अनि म गइसकेपछि म सबैलाई हेल्प गर्ने हुनाले गर्दाखेरि म जाँदाखेरि फ्री नै जान्छु। धेरै मान्छेहरू यहाँ रुइरहेको छ, कराइरहेको छ, जानु सकेको छैन, कामको छुट्टी मिलेको छैन, कसैको पैसा छैन साथमा, या कसैको त्यस्तै केसहरू परेर जानु नमिलिरहेको अवस्था हुन्छ है। कसैलाई ट्राभल गर्नु पनि जान्दैन, कति मान्छे नयाँ हुन्छ, कसै पढिलेखेको भए पनि बाहिरी रूपमा दायाँ बायाँ गरेर जानु सक्दैन, सिङ्गल, उसलाई साथी चाहिने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि धेरै मान्छे यहाँ डिप्रेसनमा गएको छ, झुन्डिने बाध्य भएको छ। यही एउटा पुलिस रिपोर्टले गर्दा पनि तनाव हुन्छ क्या मान्छेलाई। अनि त्यो जाने क्रममा मैले सामान्य एडभर्टाइज गर्दै, मेरो फलोवर्सहरू धेरै हुनुहुन्छ, टिकटकमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ है। उहाँहरूलाई मैले सानो पब्लिस गर्दै म फ्रान्स जाँदैछु, जसको आज र भोलिको डेट छ त्यो मान्छेहरूको म 10वटा जति चाहिँ डकुमेन्ट बोकेर लान्छु भनेर भनेको थिएँ। उहाँ पेरिस एम्बेसीमा म गएको छैन, दिन्छ दिँदैन, तर मैले जसको एकदमै इमर्जेन्सी डकुमेन्ट छ उहाँहरूको बोकेर लगेँ है। मैले लगभग 5-6 घन्टा मात्रै पोस्ट आएको थिएँ, 300 भन्दा बेसीको कल आयो पुलिस रिपोर्ट। यहाँ फाल्ता भन्छ, फाल्ता भनेको तपाईँलाई पुलिस रिपोर्ट मगाएको आइमाले, फाल्ता भएकोहरूले सबै रुई कराई गर्ने, फोन रिसिभ गर्नु पाएको छैन है, आएको छ आएको छ। अनि मैले 3-4 घन्टापछि मैले त्यो पोस्ट हटाइदिएँ। अनि जसको एकदमै इम्पोर्टेन्ट छ मैले आइमाको डेटहरू हेरेँ, आइमाको डेट भएकोहरूको चाहिँ हेर्दै मैले डेट थपेको, डेडलाइन थपेकोहरूको उनीहरूको बोकेर गएँ 10वटा जति, 10वटा होइन भरे 12वटै भयो, मेरोसँग त 13वटै भयो। त्यसरी बोकेर गएँ, प्लेनको टिकट काटेँ मैले पनि इमर्जेन्सी, 350 रुपियाँ टिकट भाडा लाग्यो। अनि उहाँ होटलमा बस्दाखेरि 150 होटलको चार्ज है, अनि 100 रुपियाँ डिपोजिट राखेँ, त्यो डिपोजिट फर्केर आएको छैन हेर्नुहोस्। अनि गएँ पेरिस एम्बेसीमा पुगेँ। अनि होटल मेरो चाहिँ होटल र पेरिस एम्बेसी चाहिँ लगभग त्यही 30 मिटरको फरक थियो। 10 बजे ओपन हुन्छ, 1 बजे बन्द हुन्छ। फर्स्ट आवरमा पुग्छु भनेर रेडी भएर म एम्बेसीतिर लागेँ। एम्बेसीतिर लाग्दाखेरि त लाइन त यतिकै रहेछ फेरि हेर्नुहोस् बाहिर, म फर्स्ट होला हुँदैन होला भनेको त नेपालीहरू बिचराहरू यत्तिकै पोर्चुगलबाट जाने अनि त्यही नै फ्रान्समै बस्ने या फ्रान्सदेखि अन्य कन्ट्रीबाट पनि आउने, पासपोर्ट बनाउनुको लागि, पासपोर्ट रिन्यू गर्नको लागि, पासपोर्ट हराएकोलाई एप्लाई गर्नको लागि, नयाँ एप्लाई गर्नको लागि है, कसैलाई भिजा थप्नुको लागि, यस्तोहरू धेरै लाइन बस्दो रहेछ। अनि ढोका खोल्नु बित्तिकै फेरि म सोमबार पुगेको, शनिबार र आइतबार बन्द, सोमबार बिजी नै हुँदो रहेछ हेर्नुहोस्। अनि गएँ, मैले त्यहाँ साथीहरूलाई रिक्वेस्ट गरेँ, म पोर्चुगलबाट आएको, मेरो फ्लाइट आजै 3 बजेको छ, पहिले हजुरहरूले मलाई ग्राह्यता दिनुहोस् है भनेर भने। हुन्छ तपाईँहरू जानुहोस्, हामी त यहीँ बस्ने भनेर साथीले पनि भने, तर त्यही मान्छे फेरि अगाडि गएर चाहिँ उसको काम गरिहाल्यो। अनि सेकेन्डमा मैले गरेँ, सेकेन्डमा गर्दै जाँदाखेरि रिक्वेस्ट गरेँ, सर यस्तो यस्तो कन्डिसन छ पोर्चुगलमा र म चाहिँ एउटा इन्फ्लुएन्सर पनि हो, म चाहिँ एउटा सोसल मिडिया चलाउँछु, हाम्रो नेपाल सरकारद्वारा मान्यता प्राप्त युरोप शाखाको सदस्य मेरो कार्ड पनि छ भनेर मैले भने। भनिसकेपछि उहाँहरूले म जुन जुन फ्यामिलीको ल्याउनु भएको छ त्यो चाहिँ गरिदिन्छु भनेर भन्नुभयो। अनि भरे फेरि रिक्वेस्ट गरिसकेपछि सबै काम चाहिँ गरिदिने भयो, तर अन्तिम अन्तिममा गरिदिने भयो। कारण के हो भन्दाखेरि गर्दै गयो गर्दै गयो मेरो हेर्दै गयो, लास्टमा त एउटा पुलिस रिपोर्ट त डुप्लिकेट, टोटली डुप्लिकेट। पहिले हेर्नुहोस् है, तपाईँले छुट्याउन सक्नुहुन्छ हुन्न, यो ओरिजिनल यो डुप्लिकेट, पहिले क्लियर हेर्नुहोस्, तपाईँले टपिक हेर्नुहोस्, के के छुट्याउन सक्नुहुन्छ, अक्षरको साइज हेर्नुहोस्, छाप हेर्नुहोस्, बारकोड हान्नुहोस्, सिग्नेचर हेर्नुहोस्। एकचोटि तपाईँलाई चान्स दिएँ मैले, हेर्नुभयो के के थपाउनु भयो। अब म तपाईँलाई भन्छु, हाम्रो पुलिस रिपोर्टमा टपिकमा के लेखेको हुन्छ भने to whom it may concern लेखेको हुन्छ। त्यो पुलिस रिपोर्टमा के लेखेको छ हेर्नु त। अनि त्यो पनि हुन्छ त, त्यो भइसकेपछि टपिकै फरक भइसकेपछि अरू त अध्ययन गर्ने भइगयो। अनि त्यसपछि टपिकै हेऱ्यो, त्यहाँ गएर बारकोड चेक गर्दा बारकोडमा छैन है। अनि यो के अरे यो हाम्रो गभर्मेन्ट अफ नेपालमा हानेको छाप पनि टपक्क टिपेर लग्दैन राखिदिएको। अनि तलतिर यो जुन हाम्रो पुलिस इन्सपेक्टर हुनुहुन्छ उहाँको सिग्नेचर पनि टपक्क टिपेर राखिदिएको है। अनि मैले कल गरेँ, कल गर्दाखेरि मैले सबैको फोन नम्बर त टिपेर लगेको थिएँ, जुन यो डुप्लिकेटवाला मान्छेलाई कल गरेको, मेरो ओरिजिनल पुलिस रिपोर्टको डेट सिद्धियो, अनि मलाई चाहिँ आपत परेर अरूको डकुमेन्टमा मैले चाहिँ यसरी कृत्य गरेको भनेर भन्यो। अनि त्यो मान्छेले म डकुमेन्ट लानुभन्दा अगाडि नै मैले डकुमेन्ट कलेक्सनमा 15-20 चोटिभन्दा बेसी कल गरेको थिएँ कि, किनकि उसको डुप्लिकेट रहेछ। यो डुप्लिकेट डकुमेन्ट चाहिँ फ्रान्समा 3 चोटि पुगेको रहेछ रेकर्डमा हेर्दाखेरि है, रेकर्डमा 3 चोटि पुगेको छ। अनि यो मान्छेले कि नेपालमा क्रिमिनल गरेको छ है, क्रिमिनल गरे तापनि इनकेस एम्बेसीमा छाप हाने पनि यहाँको गभर्मेन्टले पोर्चुगिज गभर्मेन्टले टोटली चेक गर्छ, टोटली चेक गर्दाखेरि देखिँदैन। अहिले त प्रत्येक लोयरले हाम्रो नेपालको स्ट्याम्प, ओरिजिनल स्ट्याम्प र त्यहाँको कोडसहित राखेको छ, अनि थपाउँछ। अनि त्यस्तै केस भएको साथी एकजना भेटाएँ मैले ती नै, त्यो पनि कस्तो कृत्य गरेको रहेछ भने पोर्चुगलको छापको है हान्ने छाप छ नि, त्यो डुप्लिकेट बनाएर चाहिँ हानिदिएको रहेछ। उसलाई 3 वर्ष क्रिमिनलमा राख्दैछ, कार्डै नबन्ने। अनि लोयरले बोलाएछ, के हो यो तेरो भन्दाखेरि त डुप्लिकेट देखियो अरे, थर्काएछ साथीलाई पनि। अनि अहिले त्यो केसले गर्दाखेरि फेरि अर्को कोर्टबाट गएर उसको केस 3 वर्ष त्यो चलिरहन्छ, अर्को ओरिजिनल केसबाट गइरहेको छ, कार्ड बन्छ भन्ने थाहा छैन, खर्चमाथि खर्च भइरहेछ। मलाई देखाइरहनु भएको थियो र उहाँले पेरिस एम्बेसीमा पनि देखाइरहनु भएको थियो। र टोटल्ली कसरी डुप्लिकेट हुँदो रहेछ भन्ने मलाई त्यहाँको सरहरूले कम्प्युटरमा बसाएर यो तरिकाको चाहिँ डुप्लिकेट छ सर, यस्तोले गर्दाखेरि हामीलाई झन्झट भयो है, र तपाईँले एउटा भिडियो बनाइदिनु पऱ्यो ताकि डुप्लिकेट मान्छेहरू नआओस्, अरू ओरिजिनल हुनेलाई पनि यसले असर नपरोस् भनेर एउटा भिडियो सुट गरिदिनुहोस् भन्नु भएको कारणले गर्दाखेरि मैले भिडियो सुट गरेको। अनि अब तपाईँहरूलाई भन्छु ढिलो हुनुको रिजनहरू, पेरिस एम्बेसीमा फोन किन उठ्दैन, मेल किन चेक हुँदैन, किन कल गरेको रिसिभ हुँदैन, किन डकुमेन्ट ढिलो आइरहेको छ, यो चारवटा अप्सन म तपाईँलाई भन्छु है। एक त सबैभन्दा पहिला यस्तो डुप्लिकेट पुलिस रिपोर्ट जानाले गर्दाखेरि, यो डुप्लिकेट पुलिस जानुले गर्दाखेरि तपाईँको सबै चेक गर्नुपर्ने हुन्छ, बारकोडदेखि लिएर यो रजिस्ट्रेसन नम्बरदेखि लिएर अक्षरदेखि लिएर नेपालको परराष्ट्र मन्त्रालयका छापदेखि लिएर पुलिस हेडक्वार्टरको सिग्नेचरदेखि लिएर सबै चेक गरेर मात्रै उनीहरूलाई चाहिँ छाप हान्नुपर्ने हुन्छ। टूमा किन फोन उठ्दैन, मान्छे त्यहाँ अलरेडी लाइन गरेर बसेको हुन्छ, 10 देखि 1 बजे काम गर्नको लागि एकदम धौधौ हुन्छ र उहाँहरू काम गर्ने 3 जना स्टाफ मात्रै मैले भेटाएँ। त्यहाँ आउनुहुन्छ पासपोर्ट बनाउनको लागि, पासपोर्ट बनाउन आउने त्यहाँ अलरेडी त्यहाँ गइसकेपछि मेलबाट डकुमेन्ट पठाएकोलाई भन्दा त्यहाँलाई फोकस हुन्छ। अनि त्यहाँ गएर फोटो खिच्नु पऱ्यो पासपोर्टको लागि, सबै कुना कान दुइटा आयो कि आएन त्यो हेर्नु पऱ्यो, कस्तो क्लियर आयो कि आएन त्यो पनि हेर्नु पऱ्यो। एकजना त्यतै बिजी भयो है। अनि त्यसपछि त्यहाँ एउटा ठाउँ मात्रै गर्नु भएन, सुरुमा चेक गर्नु पऱ्यो मेलमा तपाईँले पठाएको छ कि छैन, र त्यहाँ जाँदाखेरि 2-3 वटा कोठामा सिग्नेचर गर्दै कुदाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो। नम्बर 2 मा यसले ढिलो भयो। नम्बर 3 मा किन फोन उठ्दैन भन्दाखेरि त्यस्तै मान्छेको चाप हुन्छ, मान्छेको चाप भइसकेपछि उहाँहरूले त्यहाँ आएकोलाई सुविधा दिनु पऱ्यो। कतिले जस्तै मैले पनि म आइतबार पुगेको थिएँ, वान नाइट होटलमा बसेँ, भोलिपल्ट मेरो रिटर्न टिकट थियो, त्यस्तोको लागि प्लेनको टिकट नछुटोस्, बिजोग नहोस् भन्नको लागि त्यहाँ जानेहरूलाई प्राथमिकता दिनुहुन्छ उहाँहरूले है। अनि डकुमेन्टको काम गर्दा गर्दै दिएर पठाउनुहुन्छ। तिनवटा अप्सन हो। अर्को अप्सन चाहिँ किन ढिलो हुन्छ भन्दाखेरि हामीले अनलाइन एप्लाई गरेर हामीले पेरिस एम्बेसीमा अनलाइन पैसा तिरेर सबै रिसिप्टसहित डिटेलसहित जिमेलमा पठाइन्छ, अनि हाम्रो काम ढिलो हुँदै जान्छ। अनि मेल गुड्डु एउटै मान्छेको मेल चाहिँ 10 12 15 20वटासम्म मेल मैले भेटाएँ, उहाँले देखाउनु भयो। अनि त्यो प्रत्येक मेल चेक गर्दाखेरि हेर्दै गयो हेर्दै गयो सबै लास्टमा एउटै मान्छेको हुन्छ। अनि हो त्यस्तो मेलले गर्दाखेरि पनि प्रत्येक मेल चेक गर्दाखेरि पनि एउटै मान्छेको मेल हुनाले गर्दाखेरि मेल चेक गर्दा पनि ढिलो हुने रहेछ है, मैले देखेको। अनि यो तिनवटा चारवटा केसले गर्दाखेरि हाम्रै प्रेसरले गर्दा डुप्लिकेट पुलिस रिपोर्टले गर्दाखेरि ढिलो हुने भयो। हो, यही डुप्लिकेट पुलिस रिपोर्टले गर्दाखेरि मैले अध्ययन गर्दा र जुन त्यो डुप्लिकेट मान्छेलाई कल गर्दाखेरि मैले लगेको फ्यामिलीको डकुमेन्ट एकजनाको ओरिजिनल है, एकजना पुलिस रिपोर्ट, एकजना भाइको एकदमै इमर्जेन्सी थियो, त्यो भाइको दुईजनाको पुलिस रिपोर्ट र फ्यामिली एप्लाईको डकुमेन्ट नै मैले छुट्याएर आएको छु। हेर्नुहोस्, घरमा आएर चेक गर्दाखेरि त लिन आउनुहोस् भन्दाखेरि त चेक गर्दाखेरि त छैन डकुमेन्ट है। यस्तो केसले गर्दाखेरि म पनि फसेँ कि मैले लगिदिएको बिचराहरूको रुई कराई कराएको थियो, आज र भोलिको डेट थियो, हेर्नुहोस् सिद्धियो। अब मलाई पनि तनाव भइरहेको छ, उता पनि भाइहरूलाई मेरो विश्वासमा पठाएको उहाँहरू पनि एकदमै तनावमा हुनुहुन्छ। यस्तो केस हुन्छ। त्यही भएर तपाईँहरू डुप्लिकेट पुलिस रिपोर्ट जो बनाउँदै हुनुहुन्छ है, यो मान्छेलाई म कल गरेर भन्छु, या कानुनी प्रक्रियामा जानुपर्छ कि के गर्नुपर्छ, या साइबरको मान्छेलाई पक्रिनु पर्ने हो कि के गर्नुपर्छ, यस्तोबाट हामी बच्नुपर्छ। त्यही भएर ढाँट्नु सकिन्न। सिस्टममा जो सरकारद्वारा मान्यता प्राप्त छ, उहाँहरूको सरकारको मान्यता प्राप्त अनुसार वेबसाइटहरू सबै चिजहरू उहाँहरूलाई पुगेको हुन्छ। त्यही भएर ढाँट्नु सकिन्न र त्यही भएर सबल बनौँ, नढाँटौँ, नछलौँ, सत्य मान्छेलाई सत्य भनौँ, झुटलाई झुट भनौँ। तपाईँ क्रिमिनलमा फस्नुहुन्छ, पोर्चुगलमा पनि तपाईँलाई पक्रेर राख्छ, तपाईँको पेपर जिन्दगीमा बन्दैन। यो कुरा ख्याल गर्नुहोस् भन्दै अहिले भिडियो लामो हुनु गयो, किनकि यो केसले गर्दा मैले पनि दुःख पाएँ, मेरो पनि डकुमेन्ट छुटेको हुनाले गर्दाखेरि पेरिस एम्बेसीको हाम्रो सरहरूले पनि यो सम्बन्धी भिडियो बनाइदिनु पर्यो, हामीले पनि दुःख पाऊँ र जति जेन्युन आउने मान्छेहरूलाई चाहिँ उनीहरू समस्यामा पर्यो, उनीहरू फस्ने भयो, यसले गर्दा डकुमेन्ट पनि ढिलो भयो भनेर चाहिँ भनिरहनु भएको छ।